साथीहरू, यति बेला कान्छीले सागरलाई भेटिसकेकी छिन्। आखिर सागरले कान्छीलाई धोकै दिएका हुन् अथवा नियतिले नै उनीहरूलाई टाढा बनायो? तर रहस्य यस्तो पनि हुन सक्छ, सागर ट्रक दुर्घटनामा परेपछि अचेत अवस्थामा थिए। कसैले उनलाई अस्पताल पुर्यायो, बचायो, होसमा ल्यायो। त्यो केटी जसले उनलाई मृत्युको मुखबाट फर्काइन्, उसका लागि भगवान सरह भइन्। जब सागरको होस राम्रोसँग फर्कियो, उपचार क्रमपछि सागरको अतीतको याद मेटियो, तर त्यो केटीको माया र समर्पणले नयाँ सम्बन्धको बिउ रोप्यो कि अनि अन्तत बिहे भएको पनि हुन सक्छ। हो साथीहरू, कान्छीले धेरै पीडा सहेर बसिन्, उनकै यादमा तडपेर बसिन्, टोलाएर बसिन्, तर सागरले कहिले एक कल फोन समेत गरेनन्। कान्छीले जीवनमा गुमाएको प्रेमको महसुस गरिन्, तर आशा कहिले छोडिनन्। आज उनले सागरलाई अर्कैको जीवनमा देखिन्। सागरको नजरमा कान्छी एक अपरिचित थिइन्, तर कान्छीको नजरमा सागर नै सम्पूर्ण सहारा थियो। साथीहरू, कहिलेकाहीँ जिन्दगीले यस्तो मोड पनि ल्याउँदो रहेछ जसले मान्छेको वास्तविकता उदङ्गो बनाइदिन्छ। माया, विश्वास, धोका, सङ्घर्ष, यिनै भावनाहरूको गहिराईमा डुबेको छ आजको कथा। सागर र कान्छी दुई आत्माहरू जो प्रेमको संसारमा बाँधिएर एक अर्काको जीवनमा समर्पित थिए। हो साथीहरू, हामी सबैलाई लागिरहेको थियो सागर अब यो संसारमा छैन। गाउँभरि हल्ला फैलिएको थियो, उसको गाडी एक्सिडेन्टमा ज्यान गयो, तर उनको मनको एक कुनामा सागरको अस्तित्व जिउँदै थियो। यति धेरै माया गरेको मान्छे एकाएक हराउने यो कुरा उनको मनले कहिले पत्याउन सकेन। र जब सत्यको खोजी गर्दै कान्छी सहर पुगिन्, उनले देखिन् सागर जिउँदै रहेछन्। तर त्यो सागर जसले कहिल्यै उनलाई नछोड्ने बाचा गरेका थिए, तर अहिले अर्कै भेषमा, अर्कै पहिचानमा जीवनमा बाँधिरहेका छन्, नयाँ पहिचानसहित। हो साथीहरू, तर माया हराइसकेछ त्यो सागरको हृदयमा। सागरले कान्छीलाई देखेर पनि नदेखे झैँ गरे। सागरले आफ्नो विगतसँग आँखा जुधाउने आँट गरेनन्, तर यति हुँदा पनि कान्छीले हार मानिनन्। सागरलाई पछ्याउँदै अन्ततः उनलाई अँगालो मार्न पुगिन्, जहाँ उनको प्रेम काडिएको थियो। हो साथीहरू, सागरकी नयाँ श्रीमतीको आग्रहले गाडी रोकिन्छ र कान्छी सागरलाई देख्ने बित्तिकै टुट्छिन्। उनी आँसुमा भिज्दै भन्छिन्, तपाईँ मेरो श्रीमान हो, मलाई किन चिन्नुहुन्न भन्दै कान्छीले आफ्नो प्रेमले च्याप्दै उनकै अँगालोमा बेहोस भइन्। त्यहाँ यो देखेर सागरकी नयाँ श्रीमती स्तब्ध भइन्। उनी छायाबाट खसे झैँ भइन्। के यो सत्य होला त साथीहरू? जब हस्पिटलमा कान्छी होसमा आएपछि पनि सागर चुपचाप थिए। उनले कान्छीलाई आफ्नी श्रीमती भएको स्वीकार गरेनन्। तर किन? यसमा केही रहस्य त पक्कै छ। साथीहरू, यो कथा एउटा नारीको धैर्य, त्याग, प्रेम र भरोसाको कथा हो। कान्छीले आफ्नो श्रीमानका लागि समाजको अपहेलना सहिन्, दुःख झेलिन्, आफ्ना सन्तानको लागि सङ्घर्ष गरिरहिन्। तर सागरले किन आफ्नो प्रेमलाई त्यागे? धनको लागि कि सुविधाको लागि कि बाध्यता थियो? तर जेसुकै होस्, अब सागर पुनः आफ्नै घरमा फर्किनेछन्। ठुले र सन्तोषले उनलाई जसरी भए पनि पक्कै लिएर जानुपर्छ। हो साथीहरू, कान्छीका आँसुले न्याय पाउनुपर्छ भन्नुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी कान्छीका लागि मिठो सन्देश पनि लेख्न नबिर्सनुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। अब फेरि अर्को भिडियोमा भेटिने बाचा गर्दै अहिलेको लागि छुटिन्छु।